नेकपा एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपाली राजनीतिमा 5 दशकभन्दा बढी समयदेखि सक्रिय छन्। पार्टीको विपक्षी कित्तामा बसेर आफ्नो राजनैतिक जीवनको लामो समय बिताएका उनी अहिले पार्टी अध्यक्ष छन्। त्यसो त अहिले पार्टी राजनीतिको लगाम मात्र उनको हातमा आएको होइन, नेतृत्वमा पुगेपछि विरोधीहरूलाई उनले पाखा लगाउँदै आएका छन्। 2070 सालको संविधान सभा निर्वाचनपछि पार्टी संसदीय दलको नेताको रूपमा विजयी भएपछि पार्टी सत्ता र राजकीय सत्तामा ओलीको प्रवेश भएको हो। त्यसयता पार्टीमा उनकै एक छत्र राज चल्दै आएको छ। ओलीले आठौं महाधिवेशनमा तत्कालीन महासचिव झलनाथ खनालसँग अध्यक्षमा पराजय भोगेका थिए। 2070 सालको चुनावपछि संसदीय दलको नेतामा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई ओलीले पराजित गरेका थिए। त्यसपछि पार्टी सत्तामा ओलीको शक्ति बढेको हो। आलोचना गर्नेहरू सबै बाहिरिएपछि एमालेमा ओलीको मात्र एक छत्रको अवस्था सिर्जना भएको छ। एमालेमा अब जो जति छन् ती ओलीलाई कमरेड भन्ने होइन, केपी बाको रूपमा आदर्श ठान्नेहरूको बाहुल्यता छ। यद्यपि उनको कार्यशैलीमा रुष्ट हुनेको संख्या समेत एमालेमा ठूलो छ, तर विरोधीलाई कारवाहीको डण्डा चलेपछि अहिले बोल्न सक्नेहरू भने कम भएको राजनीतिका जानकारहरूको तर्क छ। आफू नेतृत्वमा नहुँदा ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि भन्दै चर्को आवाज उठाएका थिए। सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ भनेर सातौं महाधिवेशनमा प्रस्ताव पनि ल्याएका थिए। तर जब आफू नेतृत्वमा आए त्यसपछि पार्टीभित्र सामूहिकतालाई ख्याल गरेनन्। व्यक्ति केन्द्रित शैलीमा पार्टीलाई अघि बढाएका छन्। यद्यपि उनीसँग असन्तुष्टहरू भित्रभित्रै ओलीको विकल्पको खोजीमा समेत लागेका थिए, तर त्यो प्रयास समेत तत्कालका लागि सफल हुन सकेन। ओलीप्रति असन्तुष्टहरूले उनको विकल्पमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई उभ्याउने कोसिस गरेको भए पनि भण्डारीका लागि सुरुमै ढोका बन्द गरेर ओलीले आफ्नो विकल्प खोज्न कोसिस गर्नेहरूलाई नराम्ररी तर्साएका छन्। त्यसो त अहिले पार्टीभित्र विद्याका विषयमा कुरा गर्न समेत रोक लगाइएको छ। ओलीको विरोध गर्नेहरूलाई उनले पार्टी सत्ता र राजकीय सत्तामा पुगेपछि पाखा लगाउँदै आएका छन्। एमालेमै रहेर ओलीको सधैँजसो विरोध गरिरहने भीम रावल यसअघि नै पार्टीबाट बाहिरिसकेका छन्। उता एमालेबाट 2078 भदौमा एमालेबाट माधव नेपाल लगायतका नेताहरूले छुट्टिएर अर्को पार्टी गठन गरेपछि विरोध गर्नेहरू सुरुमै कम भइसकेका थिए। त्यसो त ओली पार्टीभित्र मात्र होइन, पार्टी बाहिर समेत विरोधीहरूको कटु आलोचकका रूपमा चिनिन्छन्। काठमाडौँका मेयर बालेनदेखि उनको विरोध गर्ने प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल समेतलाई उनले उनीहरूकै शैलीमा जवाफ फर्काउने गरेका छन्। नयाँ दलका रवि लामिछाने हौन् वा मूलधारका दलका नेताहरू, सदनमा उठेका प्रश्न हौन् या सडकमा, उनी हरेक प्रश्नको उत्तर त्यही शैलीमा फर्काउने गरेका छन्। विपक्षी कित्तामा हुँदा पार्टीभित्र बाहिर लोकतन्त्रको चर्को आवाज उठाउने ओली पार्टी र राजकीय सत्तामा पुगेपछि इगोइस्ट नेता बनेको राजनीतिका जानकारहरूको तर्क छ। उनको त्यही शैलीले विरोधीहरूलाई पाखा त लगाएका छन्, तर उनको शैली मन नपराउनेहरू एमाले भित्र पनि धेरै छन्। एमाले भित्र ओलीकै पक्षधर मानिएका केही नेताहरू समेत उनीबाट अहिले टाढा देखिन थालेका छन्। विरोधीलाई कारवाहीको डण्डाले साम्य पार्ने कोसिस त उनले भरपूर गरेका छन्। यद्यपि पार्टीभित्र रहेको उकुसमुकुस कुनै पनि समय विस्फोट हुन सक्ने जानकारहरूको तर्क रहँदै आएको छ।